हामी एज अ युट्युबर हामीलाई काम लाग्छ साथीहरू, कुनै पनि फोटोको ब्याकग्राउन्ड सजिलैसँग हटाउन हामीले चाहन्छौँ भने हामीले एउटा काम गर्नुपर्ने हुन्छ, किनभने यो काम हामीलाई जहिले पनि लागिरहन्छ। हामीले युट्युबको थम्बनेल बनाउँछौँ र थम्बनेल बनाउनको लागि हामीलाई कुनै पनि फोटो चाहिन्छ र त्यो फोटोमा ब्याकग्राउन्ड छ भने ब्याकग्राउन्ड हटाउनको लागि हामीलाई काम लाग्छ, हैन। आजको यो भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्ड एकदम नै राम्रोसँग हटाउन सक्नुहुन्छ सजिलैसँग, है। र जुन तपाईले सेभ गर्नुहुन्छ ब्याकग्राउन्ड हटेको भिडियो, हटाइएको भिडियो, त्यो चाहिँ एकदम राम्रो क्वालिटीमा तपाईले सेभ गर्न सक्नुहुन्छ, हैन, फ्रीमा गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, अर्को पनि फिचर रहेको छ, जस्तै कि तपाईको फोटो छ, हैन, त्यो फोटो खिच्नु भएको छ कुनै पनि फोटो, त्यसमा कुनै धेरै अब्जेक्टहरू छ भने त्यो अब्जेक्टलाई हटाउन चाहनुहुन्छ भने त्यो मात्रै अब्जेक्टलाई तपाईले सजिलैसँग हटाउन सक्नुहुन्छ, हैन, गर्न सक्नुहुन्छ एकदम वेबसाइटको सहयोगले। एकदमै फ्री वेबसाइट रहेको छ र तपाईले राम्रो रिजल्ट चाहनुहुन्छ भने, योभन्दा पनि राम्रो क्वालिटीमा तपाईले यो कामहरू गर्न चाहनुहुन्छ भने तपाईले त किन्नु पर्ने हुन्छ। तर फ्री अफ कोस्टमा म देखाउन गइरहेको छु आज यो भिडियोमा कसरी तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्ड र फोटोमा रहेको कुनै पनि अब्जेक्टलाई कसरी हटाउने, हैन। यसमा चाहिँ अर्को फिचर पनि कमालको रहेको छ साथीहरू, अप स्केलर, हैन। कुनै पनि फोटोको क्वालिटी नराम्रो छ भने त्यो फोटोको क्वालिटीमा तपाई राम्रोपना ल्याउन सक्नुहुन्छ, फोटो क्वालिटी गुड बनाउन सक्नुहुन्छ, हैन, राम्रो क्वालिटीमा तपाईले फोटोलाई सेभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् यी सम्पूर्ण कुराहरू म कसरी गइरहेको छु, सिक्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, विषयवस्तुमा जानुभन्दा पहिले म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईले यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् है, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारले म यो च्यानलमा टेक्निकल भिडियोहरू लिएर उपस्थित हुन्छु साथीहरू। अब लागौँ मोबाइलको स्क्रिनमा, ध्यानले हेर्नुहोस् है भिडियोलाई अन्तिमसम्म। अब यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुहोला है। क्रोम ब्राउजरमा गइसकेपछि, क्रोम ब्राउजरमा आइसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ PIXELCUT देख्न सक्नुहुन्छ, पिक्सेल कट तपाईले टाइप गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पिक्सेल कट एआई है। अब यहाँ लिङ्क रहेको छ, यो लिङ्कमा टच गर्नुहोला है। अब हेर्नुहोस् एकदम नै गजबको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ फ्री एआई फोटो एडिटर। तपाईले कुनै पनि फोटोलाई एकदमै दमदार बनाउनको लागि क्वालिटी लो छ भने हाई क्वालिटीमा ल्याउन सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुन्छ फोटोको, तर एकदम नै राम्रो क्वालिटी आउँछ, फ्री अफ कोस्ट रहेको छ सबै चिज है। यहाँ हेर्नुहोस् सबै कुरा दिएको छ, यहाँ हेर्नुहोला। यहाँ म देखाउन गएको छु साथीहरू, यो जस्तै यहाँ रहेको छ ब्याकग्राउन्ड रिमुभर। तपाईले एकाउन्ट बनाउनु होला है, मैले यहाँ एकाउन्ट बनाइसकेको छु है। तिम्रो धर्सामा टच गर्छु भने यहाँ एकाउन्ट बनाउनु पनि पर्दैन, देख्न सक्नुहुन्छ एकाउन्ट नबनाइकन पनि तपाईले युज गर्न सक्नुहुन्छ, तर एकाउन्ट बनाएर गरियो भने झन् राम्रो हुन्छ हैन। अब यहाँ तलतिर आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभर है, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ फोटोको ब्याकग्राउन्ड हटाइसकेको छ, एकदमै राम्रो क्वालिटी आउँछ। र अपलोड इमेजमा टच गर्नुहोला र त्यसपछि यहाँबाट तपाईले कुनै इमेज छान्नुहोला जुन इमेजको तपाईले ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ है। जस्तै कि इक्जाम्पलको लागि यहाँ रहेको छ आजको यो है, सब यो यसमा म टच गर्छु, देख्न सक्नुहुन्छ मैले फोटो सिलेक्ट गरिसकेको छु यहाँ र ब्याकग्राउन्ड हटाउँदैछ, देख्न सक्नुहुन्छ कति राम्रोसँग ब्याकग्राउन्ड हटाइसकेको छ यी देख्न सक्नुहुन्छ तपाईले। अब यसलाई चाहिँ तपाईले आफ्नो मेमोरीमा यानि मोबाइलमा सेभ गर्नको लागि अझ पनि तपाईले ब्याकग्राउन्ड अर्को पनि राख्न सक्नुहुन्छ, जस्तै ब्ल्याक ब्याकग्राउन्ड राख्नुहुन्छ भने यो कलरमा अझ पनि कलर यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै तपाईले ग्रिन ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने ग्रिन हुन्छ, सेट गरिदिनुहोस्, देख्न सक्नुहुन्छ ग्रिन तपाईको ब्याकग्राउन्ड चाहियो भने यसरी गर्नुहोला। अझ पनि तपाईले चाहनुहुन्छ भने धेरैभन्दा धेरै ब्याकग्राउन्ड तपाईले यहाँ रेड राख्न सक्नुहुन्छ है, र यहाँ रेड सिलेक्ट गरेर तपाईले सेट गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ। तर यो ब्याकग्राउन्ड हटाउनु पर्यो भने ट्रान्सपेरेन्ट राख्न चाहनुहुन्छ भने यहाँ यसमा टच गर्नुहोला, ब्याक भइसकेको छ ट्रान्सपेरेन्ट। त्यसपछि यहाँ सेडो रहेको छ, सेडोलाई अन गरौँ के हुन्छ देख्न सक्नुहुन्छ। यो सेडोलाई तपाईले अन गर्न पनि सक्नुहुन्छ, तर मलाई सेडो चाहिएको छैन, म क्लोज गरिदिन्छु साथीहरू। यति भइसकेपछि यो फोटोको ब्याकग्राउन्ड हटाइसकेपछि यसलाई म डाउनलोड गर्छु, यहाँ टच गरेर देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोला र डाउनलोड, मैले डाउनलोड गरिसकेको थिएँ पहिले, त्यस कारणले डाउनलोड अगेन देखाउँछ, देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। ओपन गर्नुहोला भने तपाईले यहाँ चाहिँ डाउनलोड भइसकेको देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड हटिसकेको छ साथीहरू। यसरी म ब्याक गर्छु। अब यहाँ चाहिँ क्लोज गर्छु। तपाईले कुनै पनि फोटोको, फेरि म ब्याक गर्छु, कुनै पनि फोटोको ब्याकग्राउन्ड तपाईले यहाँबाट हटाउन सक्नुहुन्छ। यहाँबाट ब्याक गर्छु। त्यसपछि अर्को पनि तरिका रहेको छ, अर्को चाहिँ फिचर रहेको छ। यो सबभन्दा पहिले ब्याकग्राउन्ड रिमुभर यसको रहेको छ। कुनै पनि फोटोको इमेजको तपाईले ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को रहेछ है, देख्न सक्नुहुन्छ म्याजिक इरेजर। तपाईको फोटोमा कुनै अब्जेक्ट छ र त्यसलाई हटाउन चाहनुहुन्छ, जस्तै कि यो फोटोमा देख्न सक्नुहुन्छ, इक्जाम्पलको लागि यसलाई हटाइदिएको छ र सेभ गर्नु। अब यसमा म्याजिक इरेजरमा टच गर्नुहोस् हैन, यसमा टच गर्नुहोस् यसरी। त्यसपछि यहाँ चाहिँ तपाईले छान्नुहोला कुनै, जस्तै कि म एउटा छान्न गइरहेको छु, यो छान्न गइरहेको छु ल है, मैले अपलोड गरेँ, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ यो प्यारोट रहेछ, यो प्यारोटलाई म हटाउन चाहन्छु है। जस्तै कि यसको लागि ब्रस साइज है, जस्तै अब ब्रस त आइसकेको छ। अब यसमा यसलाई चाहिँ म सेलेक्ट गर्छु है र त्यसपछि यहाँ इरेज रहेको छ, इरेजमा जानुहोला, इरेज टच गर्नुहोला र केही क्षणमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्यारोट गायब भइसकेको छ र तपाईले यसरी चाहिँ यहाँबाट सेभ गर्नुहोला है। साथीहरू देख्न सक्नुहुन्छ सेभ भइसकेको छ। तपाईले यसको एप पनि डाउनलोड गर्न सक्नुहुन्छ है। यसरी चाहिँ म क्लोज गर्छु। क्लोज गरिसकेपछि फेरि म यहाँबाट ब्याक गर्छु, फेरि ब्याक गर्छु। कुनै पनि पिक्चरमा रहेको कुनै पनि अब्जेक्टलाई तपाईले हटाउन चाहनुहुन्छ भने हटाउन सक्नुहुन्छ। इक्जाम्पल यहाँ रहेको छ, तलतिर आउनुहोला। यो रहेको छ इमेज अप स्केलर। यसको काम के हो भने तपाईसँग कुनै फोटो छ हैन, तर त्यो फोटोको क्वालिटी एकदम पुअर छ हैन, क्वालिटी लो छ भने त्यो क्वालिटीलाई हाई बनाउन सक्नुहुन्छ। खराब फोटोलाई तपाईले राम्रो फोटोमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ इमेज अप स्केलर। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुस् यो क्वालिटी कस्तो छ। अपस्केल गर्दाखेरि क्वालिटी एकदम राम्रो हो, इक्जाम्पल देखाइरहेको छ। म टच गर्छु यसमा, टच गरी यहाँ चाहिँ इमेज अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब छान्नु होला, जस्तै कुनै पनि फोटोको क्वालिटी एकदमै कम छ भने त्यो क्वालिटी तपाईले, जस्तै मानौ यो फोटोको क्वालिटी डाउन छ हैन, यसमा सेलेक्ट गरेँ मैले, देख्न सक्नुहुन्छ। अब मेरो फोटो छ यहाँ, यसको क्वालिटी अझ पनि म राम्रो बनाउन सक्छु है। हेर्नुस्, हेर्नुस् कस्तो क्वालिटी भएको छ है। अब यहाँ 2x मा गर्न सक्नुहुन्छ, तपाईले चाहनुहुन्छ भने 4x मा गर्न सक्नुहुन्छ, तर 4x मा गर्दाखेरि प्रो भर्सन किन्नुपर्ने हुन्छ। तपाईले हरेक फिचरमा राम्रो तपाईले रिजल्ट लिन चाहनुहुन्छ भने तपाईले किन्नुपर्ने हुन्छ प्रो भर्सन। 2x मा त गर्न दिन्छ मजाले है। इन्हान्स तपाईले गर्न सक्नुहुन्छ है। अब हेर्नुस्, यसलाई इन्हान्स गर्नको लागि तपाईले यहाँ चाहिँ इन्हान्स गरिसकेको छ। Upscale up to 200 images at once हैन। अब इन्हान्स डिटेल जोडेको छ। अब यसमा चाहिँ ट्राई now गरिदिन्छु। ओ यो पैसा माग्छ, यहाँ गेट स्टार्टेड। ओके, यसको लागि साथीहरू तपाईले एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन। एकाउन्टमा लगइन गर्नु होला, यो वेबसाइटमा लगइन गरेर यो देख्न सक्नुहुन्छ क्वालिटी बढाइसकेको छ। र तपाईले लगइन गरेर गर्नुहुन्छ भने अझ धेरै राम्रो रिजल्ट पाउनुहुन्छ। टच गरेर तपाईले यहाँबाट डाउनलोड त गर्न सक्नुहुन्छ, तर ट्रायल भर्सनमा हुँदैन, त्यसको लागि प्रो भर्सन नै चाहिन्छ है, किन्नुपर्ने हुन्छ यो एपलाई। म ब्याक गर्छु। यहाँबाट पनि तपाईले चाहनुहुन्छ भने यसको प्ले स्टोरमा गएर यहाँ यसको एप्लिकेसन पनि छ र प्ले स्टोरमा गएर तपाईले एप्लिकेसन इन्स्टल गर्न, जस्तै मैले इन्स्टल गरिसकेको छु यहाँ pixel cut AI photo editor हैन, मैले इन्स्टल गरिसकेको छु। र इन्स्टल गरेर तपाईले ओपन गर्दाखेरि यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ तपाईले यो एप्लिकेसनको। यहाँबाट गर्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड, म्याजिक इरेजर हैन, AI image, AI backgrounds, upscale है, यहाँ अरू पनि धेरै कुराहरू छ। देख्नुभयो तपाईले कति सजिलोसँग तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ र कुनै पनि फोटोमा कुनै पनि अब्जेक्ट छ भने, त्यो नचाहिँदो अब्जेक्ट छ भने, त्यो अननेसेसरी अब्जेक्ट छ भने तपाईले सजिलैसँग हटाउन सक्नुहुन्छ है साथीहरू। सो प्रयोग गर्नुहोला। कस्तो लाग्यो?